हाई गाइज, नमस्ते जोडले सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ अनि म नि सन्चै छु। अनि अहिले चाहिँ म बिहान बिहान भिडियो स्टार्ट गर्दैछु, खानासाना पकाएर भ्याएर। अनि अहिले चाहिँ म साग टिप्न जाँदैछु यहाँ बारीमा। पुरा हिजो पानी परेको भएर साथीहरू हेर्न सक्नुहुन्छ यस्तो भएको छ दिन। अहिले नि सिमसिम पानी परिरहेको छ अनि एकदम हावाहुरी चलेको थियो कि। मम्मी कता बढी आम्मा? अनि मम्मी चाहिँ गइसक्नु भएको थियो अघि नै। यहाँ हुनुहुन्छ हाम्रो मम्मी। लगाएँ। अनि म चाहिँ यहाँबाट जाँदैछु। अनि पानी परेको भएर छ्यामाले केही भन्नु भएन, त्यही भएर घरमै भएँ है साथीहरू। रेडी भएर बसेको क्या भनेर जाडो जाडो भइरहेको छ अनि पानी सिमसिम सिम पानी परिरहेको छ। अनि म चाहिँ मम्मीतिर जाँदैछु साग टिप्नलाई। भिडियो अन्तिमसम्म हेरिदिनु होला। म्याम साहब यता हेर्नु न एकचोटि, कसलाई हेर्नु?
स्कुल गएर आएको?
को हो?
म त आन्टी को हो भनेर हेरेको।
ए यहाँ कपाल मिलाउनु भएको।
ल्याउ त नानी यो टोपी लगाऊँ, पानीले भिज्छ। तिमी त्यो बाँध
अनि यहाँ चाहिँ हामीले यति साग टिपिसक्नु भएको छ। यो चाहिँ तोरीको साग हो साथीहरू, हामी यही टिप्छौँ है, हामी हाम्रो बारी होइन।
नानी।
म चाहिँ अघि नै आएको मान्छे यहाँ पुरा फोन बोलेर सागै टिपेन, बल्ल यति टिप्दैछु। अनि हामी चाहिँ अब साग टिप्छौँ सासू बुहारी भएर। म एकछिन हौ मोबाइल हौ त्यहाँ राखेर देखाउँछु ल।
नानी यस्तो यस्तो टिप है, मेरो यस्तो यस्तो है,
कस्तो मैले त यस्तो टिपेँ यस्तो।
यस्तो गर्नु, यसो टक्क गर नि बल्ल हाल है।
लु हामीलाई एकछिन हेर्नु ल साथीहरू।
टक्क
लाइन पनि जाने आउने भयो के भएको भएको, कहाँ राखौँ फोन मैले गर्ने हो पालो पालो, मेरो यति नै हुन्न अहिले। आउनु न अहिले यता साग टिप्न।
अलि यता राम्रो छ कि उता नानी, उ यता अलि राम्रो छ कि अब।
यो चाहिँ अरूको बारी हो है साथीहरू।
आमाले हिजो लिएर आएको थियो क्या, छोडेर गएछ कि।
यता हो कि उता साथीहरू? यो चाहिँ अरूको बारी अरूको साग हो है। हामीले अरूको साग चोर्न आएको,
छे छोड्नु आएको त न
चोर्न आएको होइन, टिप्न आएको सोधेर हामीलाई बोलाएरै आएको साथीहरू।
टिप्न।
मैले कहिले टिप्ने, म यत्तिकै आएको क्या। खाना पकाएर मम्मीले नआऊ भन्नुभएको थियो, झ्याउनलाई आऊ भन्नुभएको थियो, अनि फेरि आयो।
त्यो आमाले अनि त्यो आमै बोलेको होइन त्यो
हँ को हो त? अब सेम छ त स्वर त।
बुहारी होइन कि नानी हो, छोरी बोलेको, छोरी आएको के,
ए अब स्वर त सेम छ त।
अनि छोरी आएको के उता कमलारी भन्ने कान्छी हिजो स्कुटीमा हिँडिरहेको थियो कि नानीसँग, फुपू भदैनी भएर। हेलो हेलो, हामीले साग टिपेको
हजुर त्यो त हजुर कता साग मात्रै देखा, अब काटिदिउँ।
अहिले म देखाउँछु कि।
यो चाहिँ यहाँ आन्टी नै आइसक्नु भएको छ। आन्टी आन्टी यहाँ हेर्नु त एकचोटि। आन्टी चाहिँ त्यहाँ पर हुनुहुन्छ कि यहाँ पर हुनुहुन्छ? अनि यहाँ चाहिँ मेरो यति भइसक्यो है, यो मैले कतिहरू टिपिसकेँ।
मेरो चप्पल त डेन्जर।
यता त मम्मी चप्पलको गतिमा यत्रो यत्रो तासिया आमा नि परै। अब म फेरि फटाफट टिप्छु। फोन आएर रहेछ कि बल्ल लाइन आएछ। ल हामीले चाहिँ अरूको बारीको भयो नि साग चाहिँ यति यति पाऱ्यौँ है।
एकछिन ए तपाईँहरू आउनु।
यति धेरै साग टिपिसक्यौँ हामीले एक बाल्टिङ।
ए कति छिटो हो त।
यहाँ चाहिँ यो चाहिँ सागबारीको धनी चाहिँ उता हुनुहुन्छ। हामीले चोर्यौँ,
आमा
हामीले चोर्यौँ। अब हामी चाहिँ यो भ्याइसक्यौँ, अब चाहिँ हामी जान्छौँ।
यहाँ आमाले कहाँ जानुभयो? आमाले हामीलाई साग चोऱ्यो भन्नुहुन्छ होला, कहाँ जानुभयो भन्दै बस्यौँ।
बाबाले आमा उता हुनुहुन्छ कि एकदमै माया गर्नुहुन्छ कि हामीलाई।
यो साग तितो रहेनछ कि ऊ त्यताको टिपेको अस्ति हामीले बुधे बाबुको तितो।
आमाले चाहिँ यहाँ हुनुहुन्छ।
यो तितो छैन, यो मैले अस्ति हिजो पत्र हावा आएको बुवा घुरुरुरु
आन्टी चप्पल देखाउनु त, चप्पलको गति हो। मेरो नि यहाँ यस्तो भएको छ यस्तो।
भुवारा गरेँ म त।
हामी साग टिपेर नि भ्याइसक्यौँ। अब चाहिँ हामी घरतिर जाँदैछौँ। घर पनि टाढा साथीहरू, यही हो मेरो घर। अनि यहाँ आमाहरूको बारीमा साग थियो, अनि त्यही साग टिप्न आएको थियौँ। सो टिपेर नि भ्याइसक्यौँ, मजा भयो, रमाइलो भयो। घर बस्दा निन्द्रा लाग्थ्यो कि झ्याउ लागेको थियो। अनि ठ्याक्कै साग टिप्न आएको, फ्रेस भइदिरहेको के, पानी परिरहेको छ नि त, सिमसिम सिमसिम।
यिनीहरूको बुढा आयो क्या नानी यहाँ
ए आमाले यता मलाई केरा दिँदै हुनुहुन्छ,
त बुधेका लौ न के
धन्यवाद आमा। अलिक लोकल रहेछ आमा,
लोकल हो,
खाना भयो।
दर्जन बनाउन सकिनँ।
यता हेर्नु
बिरामी भएको भनेको उसलाई चिया खानलाई
चप्पलको
एक अङ्खरा पठाइदियो।
गति
तिमी टकटकाउन न नानी,
भ्याइसक्यो मेरो त, टकटकेर त यो केरा लिनु भएको। जाउँ है, हामी चाहिँ घर आइसक्यौँ। अब चाहिँ खाना खानुपर्छ। यो केरा कस्तो मिठो छ के साथीहरू। आमाले तिम्रो भिडियो हेर्न मिल्दैन हाम्रोमा भन्दै हुनुहुन्थ्यो, एक दिन म देखाउने छु। भगवान् केरा केरा। सो गाइज, हामी चाहिँ आज दिनभरि बसिराख्यौँ यत्तिकै पल्टेर सुतेर, अनि अब चाहिँ हामी खाजा खान लागेको।
Vlog. So guys, यता देखाऊ। So guys, we are having this risole, risole.
जहिले English हो कि English.
This is a samosa. Samosa we call in English risole, risole, whatever you think. This is a samosa. खाँदाखेरि आउँछ मजा।
अब हामी चाहिँ खान्छौँ अचार र समोसा। सो गाइज, अब चाहिँ म पानी भर्न जान लागेको। अनि चाहिँ मोबाइल चाहिँ म चार्जमा राखेर जान्छु, मोबाइल लिएर जाँदिनँ। अनि आएपछि नै म भेट्ने छु। यहाँ चाहिँ दिन आज यस्तो भएको छ है। हाम्रो बाबा र मम्मी पुरा काम गर्दै हुनुहुन्छ।
काम पाएन के रे?
यता चाहिँ हाम्रो मम्मी भएको।
काम छैन के?
डिजाइन बनाएको डिजाइन।
बाबा मम्मी चाहिँ यहाँ गिटी उठाउनु भएको है साथीहरू, यहाँ हालिराख्नु भएको छ। म चाहिँ पानी बोकेर आएर ठकित भएर बसेको छु यहाँ। अलिअलि सन्चो नहोला जस्तो भयो कि मेरो पेट दुखिरहेको छ। स्ट्रबेरी धेरै पछि देखाउँदैछु म हजुरहरूलाई। म यहाँ धुन्छु। अब हामी चाहिँ घुम्न जानुपर्छ। घुम्न यहाँ मासु चाख्दै हुनुहुन्छ, मैले पकाएको छ्या,
दाम खाऊ
मैले पकाएको भने त जे भयो नि, मिठो नहुने त केही हुन्न नि, मिठो छ क्या, खाए ल अरे क्या। हामी चाहिँ वाकिङ है,
दौडिन
वाकिङ जाँदैछौँ, हिँड्न जाँदैछौँ। मेरो मम्मीको रहर पुरा गर्दैछौँ आज हामीले।
छे मेरो पो रहेछ।
हजुरले किन जाम जाम भन्नुभएको भन्नु न किन?
अनि घुम्ने भने घुम्ने भने
हामी तिनजना भएर कस्तो राम्रो आएको यो बेला। हामी तिनजना भएर हामी चाहिँ जाँदैछौँ।
फ्रेस नै गर्नु न।
हामी कहाँसम्म पुग्छौँ म हजुरहरूलाई देखाउने नै छु।
थाहा छैन, थाहा छैन।
ल हामी चाहिँ तिनजना भएर जाँदैछौँ। अब यो रोडमा निक्लेपछि म त्यति भिडियो बनाउँदिनँ, लाज लाग्छ। हामी चाहिँ हिँड्न आएको मान्छे पुरा चटपट पसल खोज्दै हिँड्नेछौँ है।
खाँदै हिँड्दै गर्दा त
खाँदै हिँड्दै गऱ्यो भने त घटिहाल्छ नि एकैछिन है। बाटो नि यस्तो रहेछ।
दामी रहेछ।
आमा छोरी त एउटै कलर लगाएको रहेछ, भित्रको त मेरो पनि रहेछ फेरि सेम। हामी चटपट पसल खोज्दै हिँडेछौँ। अनि पुगेपछि म हजुरहरूलाई देखाउने छु चटपट।
चप्पल
चटपट पसल खोज्दै आएको यहाँ है।
दामी दामी भयो।
छिटो छिटो हामी चाहिँ चटपट खाएर पनि भ्याइसक्यौँ। अब घर फर्किँदैछौँ। चटपट खान आएको जस्तो मात्र भयो क्या, यति धेरै मिठो भएको थियो कि है। कस्तो भएको थियो?
एकदम मिठो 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 मिठो।
कस्तो भएको थियो? एकदम ए कस्तो मिठो भएको कि। म त पहिलोचोटि आएको नि त यता घुम्नलाई। यस्तो रमाइलो ठाउँ रहेछ कि यता साइडतिर झन्।
यस यस राति भएर नदेखेको हजुरहरूले।
के गर्नु, राति भएर नदेखेको, पुरा बजार रहेछ कि यता।
भोलि पर्सि दिउँसो आउँदा देखाइदिन्छु।
म भोलि पर्सि दिउँसो आउँदा देखाइदिन्छु। अनि म चाहिँ फर्स्ट टाइम आएको है आज, एकदम रमाइलो लाग्यो मलाई चाहिँ। अब म घर पुगेपछि देखाउने छु। बरफ किन्दै आज खाना खतरा आएको जस्तो भइरह हामीलाई।
ना ल्याएको तपाईँले खाना खुवाउनलाई नानी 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 तर त्यहाँ नानी नानीले चाहिँ कस्तो
खाना खुवाउन हजुर बरफ खाँदै हिँड्नेछौँ हामी।
म
हामी खाँदैछौँ।
बाबाको घाँटी
हाम्रो बाबाको घाँटी दुख्छ भनेर हामीले बरफ नल्याएको बाबा भिडियो हेर्ने बेला यही साल
छिटो हिँड, म बाबालाई यही दिन्छु आज।
गाडी आयो, यहाँ बस्नु न, गाडी आयो।
मेरो त बरफै भ्याइनु लाग्यो।
खाल्टा बराउने
कस्तो लाग्यो?
मिठो, चटपट नि मिठो, बरफ नि मिठो।
बरफ भन्नु लाग्यो, मैले त आँखै देख्दिनँ त बत्तीले।
तर थाहा थिएन क्या हामीलाई, मलाई थाहा थिएन।
अब भाउजूले जतिखेर जाम न हौ यतातिरको।
मलाई अब दमौलीको चटपट मैले बाई बाई।
मैले त यो बत्ती त आँखै देखाएन, कस्तो यो बाटै देखाएन यस्तो।
कस्तो रमाइलो लाग्यो कि हाम्रो घरतिर नि यस्तो रमाइलो रहेछ साथीहरू, हामी नहिँडेको बाहिर ननिक्लिएको मात्र रहेछ क्या। अब त भयो नि
अब चटपट बरफ खाना भयो नि जाम जाम भन्नुहुन्छ भाउजूले जहिले।
बेलुका बेलुका हिँड्ने अब मम्मीसँग।
जति म चाहिँ अघि बाबाले खाजा अनि पैसा किन्नु पऱ्यो, अझै खाजा किन्नु पऱ्यो पैसा मागेको अनि खुजुरै छैन भने ल्याउनु ल्याउ त्यही 500 होइन भनेर 500 खुजुरो ल्याएको।
ला भ्याइयो बाबाले सुनेर है यहाँबाट।
अनि त्यही पैसा राखेको।
सधैँ मम्मीसँग आउने है मोटी खाजा खान पाउनु होला।
मैले पैसा लिएर आउँछु कि।
मम्मी पहिला हामीलाई किन्न पठाएको थियो घर होइन हो के?
के खै ओए झन्डै चारैतिर गयो।
अनि पछि होइन अनि बेच्दैन भनेर पछि।
हामीले मम्मीलाई काम लगाएको लगाइछौँ। तिनचोटि पस्नुभयो कि पसलमा।
यहाँ चाहिँ
उज्यालो घर, यो मेरो सपनाको महल, मेरो सपना छ यहाँ, कुनै दिन आउने छु साथीहरू।
उज्यालो घर चाहिँ यहाँ हो। सपना पुरा गर्न साथीहरू, बाबा साथीहरू यसरी भिडियो बनाउँदा त आँखै नदेख्दो रहेछ बाटोमा।
मेरो सपना पुरा गर्नु नै छ, गर्छु गर्छु गर्छु, ढिलो चाँडो होस् तर मैले गर्छु गर्छु गर्छु।
कस्तो मिठो भएको थियो, कस्तो मिठो भएको थियो, बरफै सक्को।
छैन क्या हो कोही नि।
सुटी भ्याउनु बेला भयो होला, बिदा भएर होला कतै गएँ कि।
खुल्ला बाहिर त। ए मम्मी
गाइज हाम्रो ढुङ्ग्रो आइपुग्यो। ए यहाँ त तिनवटा पान रहेछ एउटामा, एउटामा तिनवटा पान। वा वा, अन्त त दुईवटा हुन्छ के अरे, यहाँ त तिनवटा तिनवटा रहेछ। कहाँबाट झरेको के त यहाँ?
यहाँबाट
होइन ठुलो
हाम्रो बाबु चाहिँ सर्टकट खोज्दै गएको गाई, सर्टकट कता पाइन्छ सर्टकट? यी ढुङ्ग्रो
आयो मम्मी, कस्तो गाह्रो भयो कि, गाह्रो भयो कि मलाई।
मैले देखाउनै गाह्रो भयो। छे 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 छे।
मोटी खाना चाहिँ पिरो अम्लो जे पनि खाने गाह्रो भयो भन्छ है।
तर म हिँड्छु।
यस्तै हो यस्तै। गाई चाहिँ हाम्रो भाउजू चाहिँ खाना चाहिँ त्यस्तो केही भन्दैन, उता उता।
त्यसो भए त सुत्ने भए त म अस्तिबाट मम्मी त्यस्तो डराउनुहुन्छ।
आउनु भएन होला कि बनाइदिएको ए
म त्यसरी नै हो नि, हिँड्ने भए त म 3 दिन हिँड्थ्यो।
हाम्रो भाउजू खानालाई चाहिँ केही हुँदैन है गाइज। अनि पेट दुख्यो पेट दुख्यो फेरि खाएपछि।
3 दिन म 3-4 दिन म सुतिसक्थेँ कि साथीहरू। हेर्नु म स्ट्रङ भएर हिँडेको, स्ट्रङ भएर।
म 5 दिन भयो पेट दुखेको।
मेरो अर्कै कुराले दुखेको नि त मोटी। अब चेकअप गर्न जानु पर्यो,
बाटो पनि नदेख्ने बेला भइसकेछ मैले त। के भएको यस्तो अँधेरो,
जान पर्यो क्या अलि दिनमा, अलि दिनमा जानु पर्ला जस्तो त्यो भयो कि मलाई।
आँखा देखेन साथीहरू। अब यसरी बाल्नुपर्ने अवस्था।
यता हेर्नु त साथीहरू, मेरो पहिलाकै रोग अल्झे जस्तो, के अरे उल्झे जस्तो अल्झे अरे कि मैले कस्तो उल्टो बोल्छु, उल्झे जस्तो आयो कि त्यही भएर
अल्झेको होइन, उब्जिए हो के, उल्झे र उब्जेको।
उल्झेको होइन। ए पहिलाकै रोग उब्जिएको जस्तो छ क्या, अब चेकअप गर्नु जानु पर्यो, मर्छ नै भनेर।
भाउजूले उल्झेको जस्तो छ अरे क्या पहिला।
छ त नि यो ढुङ्ग्रो लग्यो भइहाल्यो नि, बेकारै आफ्नो घर पार्नलाई
यहाँ त्यति बराउनी लैजाने राख्नु, त्यस्तो माया लाग्यो त भएबाट एउटा सिँगै बोकेर ल्याउनु पर्छ त के आदि
कुनी लिएर पुटुटुटुट्ट भाग्यो भने
कस्तो मिठो है बरफ।
होइन। त्यहीँबाट त केही हुन्थेन, पग्लिन्थेन।
गाह्रो नै भयो क्या कसम।
यहाँबाट उहाँ तमौली त पुऱ्याउँथ्यो यिनीहरूले, केही हुन्थेन।
गाह्रो भए भन्छ अनेकन खान्छ पिरो।
मैले खान्थेँ।
भोलिबाट पिरो अमिलो खुलाउन तिमीलाई।
ल हुन्छ, नखुलाउनु खान्न म।
खाजा पनि पाउरोटी र चिया खाने।
भोलिबाट तरकारीमा पनि खुर्सानी नहाल्ने, खान्न म त।
चिया र पाउरोटी खाने त मैले खाजा त्यो खानु पाउरोटी र चिया म भएर फ्राई गरेर खाइदिन्छु।
अन्डा हालेर
पाउरोटीको के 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 बनाएर खान्छु मलाई सब आउँछ कि बनाउन साथीहरू। आजकल म के के बनाउन झ्याउ लाग्यो कि अल्छी लाग्यो, त्यही भएर
कुक भइछिन् तर केही बनाउँदिनँ।
म सबै चिज बनाउन आउँछ तर ल एकछिन अब खुवाउँछु।
एउटा मोमो बनाएर खुवाइन्, चिकन चिल्ली बनाएर खुवायो, अस्ति नै खाएको होइन।
बनाएन, चिकन चिल्ली खाएन के, सी मोमो हो के, सी मोमो खाएको
सी मोमो, ए सी मोमो के बिर्सेको, फेरि चिकन चिल्ली भन्न आउँछ यहाँ।
एउटा मैले सिप एउटा मोमो बनाएर खुवाएको थिएँ।
अनि ऊ पनि बनाउँछ भनेको, छोइला पनि बनाउँछ भनेको, कोइला कोइला भएको थियो।
त्यो दिनमा त के त एक्सिडेन्ट परेको।
छोइला त कोइला कोइला भएको थियो खाएर हामी झन्डै।
म टोइलेट गइहाल्छु।
हेर हेर, खायो खायो, टोइलेट गइहाल्छु।
टोइलेट लागेको जस्तो भयो भने यस्तो दुख्या निक्लेको दुखेर केही दिशा कि मलाई के भयो कि।
अलि उहाँ जताएको होइन र?
What happen to भाबीजी?
इन्डियामा?
त्यो इन्डियामा त कहाँ यहाँको जस्तो जताउँछ, यस्तो रिस उठेको।
आइयो।
भनेको हजुरलाई।
चापी फादर father.com।
हामीलाई 5 रुपियाँ दिनुहोस् न हजुर।
केही लिइदिनुहोस् न दाई। दाई, केही लिनु न।
के लेखिदिनु न 100 रुपियाँ, 100 रुपियाँमा।
अँ, छोरी बुहारी।
दाई, केही लिनु न।
हामी
यहाँको बत्ती बाल्नु न यहाँको।
हामी सबै भरिपूर्ण छ, केही छैन।
दिनु न 5 रुपियाँ।
5 रुपियाँ छैन, गोजीमा छैन।
एक माला चामल भइगयो पुग्छ।
आ आ, नङमा ठोक्यो। मेरो चप्पल खै? यहाँभित्र रहेछ।
यस्तो पारामा म टोइलेट जान्छु।
राम्रै खाएको।
बिहान भयो भने दिनु मर्नु पाउनु छैन।
त अब यो
ए, ढुङ्ग्रो देखाउँछ।
म त पानी हाल्छु।
भातसँग खाने, मासुमा डुब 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 गरेर।
अहिले भ्याइन्छ, छिटो निस्किनु बा, ड्याडीले ढुङ्ग्रो मागिसक्यो।
म त नखाए नि हुन्छ।
छिटो।